तपाईहरु देख्न सक्नुहुन्छ आज म यहाँ टुँडिखेलमा छु। यो टुँडिखेलमा रहेको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। नजिकै तपाईहरु यहाँ भलिबल पनि खेल भइरहेको रहेछ। म तपाईहरुलाई यो भलिबल खेलतर्फ एकछिन देखाउन चाहे। म यहाँ सँगै छु। म यहाँ भलिबल खेल भइरहेको ठाउँमा छु म अहिले। तपाईहरु देख्न सक्नुहुन्छ।
पुनः अङ्क प्राप्त भएको छ गाविस रेस्टुरेन्टलाई 9-8, 9-8। उहाँबाट राम्रो प्लेसिङ थियो गाविस रेस्टुरेन्टको। 10-8। निकै रोमाञ्चक गेम खेलिरहेको हामी देखिरहेका छौँ।
अलिकति यहाँ म्युजिक बजेको हुनाले म भागेँ, म अर्कोतर्फ लागेँ। म यसरी भोलि माघे संक्रान्तिको तयारीमा रहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ अन्य समयमा यहाँ क्रिकेट खेल भइरहेको देख्न सक्नुहुन्छ। बिहान बेलुका यहाँ एक्सर्साइज गर्ने, मर्निङ वाक, इभिनिङ वाक गर्ने चलन छ। दिउँसोतिर यहाँ बिहान दिउँसो बिहान बेलुकासम्म यो चौरमा, यो मैदानमा, यो टुँडिखेलमा क्रिकेट खेलाडी साथीहरू प्रशस्त मात्रामा खेलिरहेको दृश्य देख्न सकिन्छ। तर आज चाहिँ भोलिको लागि तयारी अवस्थामा जुटेका छन् यहाँ साथीभाइहरू। माघे संक्रान्तिको लागि तयारी अवस्थामा छ। यता यो मगर समुदायको तयार पारिरहेको स्थल हो भनेदेखि यता अर्को समुदाय थारु समुदायको पनि रहेछ। म त्यतातर्फ लाग्छु। यता यो थारु समुदायको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। थारु समुदायको तयारी अवस्था गरिरहेको यो भोलि माघे संक्रान्तिको लागि तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी स्थल तयार पारिएको अवस्था छ। भोलि धुमधामका साथ यहाँ मगर समुदाय र थारु समुदायको महोत्सव, माघे संक्रान्ति महोत्सव धुमधामका साथ मनाइने भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो तयारी अवस्थामा छ। तपाईँहरूलाई आजको यो तयारी अवस्था जुट्दै गरेको दृश्य देखाउन चाहेँ। ल, म यसरी यहाँ तयारी अवस्थामा जुट्दै गरेको ठाउँको म भ्रमण गरिरहेछु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यो स्टलहरू देख्न सक्नुहुन्छ। अब यो एक हुँदै 91, 92, 93, 94 स्टलहरू हुँदै गएको देख्न सक्नुहुन्छ। यसरी 94, 95, यसरी यो 96 स्टल देख्न सक्नुहुन्छ। यसरी 96, 97 हुँदै यसरी सयौँ स्टलहरू छन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
गीतहरू प्रस्तुत गर्नेछौँ। यही सन्दर्भमा केही छिनपछि हामी औपचारिक रूपमा हाम्रो कार्यक्रमहरू अगाडि बढाउनेछौँ।
तपाईँहरू यो अगाडिको मञ्च देख्न सक्नुहुन्छ, मेन मुख्य मञ्च यसरी देख्न सक्नुहुन्छ। माघे संक्रान्ति 2081 को थारु समुदायको मुख्य मञ्च देख्न सक्नुहुन्छ। यसरी तयारी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी माघे संक्रान्ति 2081 को मुख्य सांस्कृतिक मञ्च देख्न सक्नुहुन्छ। यसरी तयारी अवस्थामा रहेको छ र साथीभाइहरू जुटिरहेको अवस्था। यसरी सयौँ स्टलहरू छन्। भोलि तपाईँहरू यो स्टलमा भरि भराउ यो खाने पिउने बस्ने व्यवस्था हुनेछ। यसरी तपाईँहरूलाई मैले वरिपरि देखाउन चाहेँ। यस्तो स्टल देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, वरिपरि यहाँ सयौँ स्टलहरू छन्। यसरी सयौँ स्टलहरू राखिएको छ। तपाईँहरूलाई वरिपरि घुमाएर देखाएँ। यसरी घुमेर म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो थारु समुदाय साथीभाइहरूले यसरी तयार पारिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो माघे संक्रान्ति सबै नेपालीहरूको पर्व हो। सबै नेपाली सबै जाति समुदायले मान्ने गरेको पाइन्छ। तर यो आजको र भोलिको यो लागि तयारी चाहिँ यो मगर समुदाय र थारु समुदायले यो टुँडिखेलमा योभन्दा अगाडि तमुलोसार किराँत राईहरूको साकेला थानको जस्तै महोत्सव पर्व चाड मनाइसकेको दृश्य तपाईँले देखिसक्नु भएको छ। त्यस्तै गरेर यो मगर र थारु समुदायको भोलि हुने यो महोत्सव माघे संक्रान्ति महोत्सव तयारी गरिरहेको दृश्य तपाईँहरूलाई मैले देखाउँदै गरेको अवस्था हो। यसरी तयारीमा जुट्दै सङ्खुवासभा, पाङमाली, सरुवा, धराने, काले धराने, कालो बङ्गुरको सेकुवा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तयारी जुट्दै गरेको अवस्थामा छ। म यसरी अगाडि बढेँ। म यसरी तयारी अवस्थामा छ, खाली खाली छ। भोलि यो सबै पुरा हुनेछ। यहाँ सबैजना आएर यो विभिन्न यो लटहरूमा यो विभिन्न पसल थापिनेछ। यो तयार गरिएको अवस्थामा यतातिर चाहिँ भव्य रूपमा तयारीमा जुटेको अवस्था देख्न सक्नुहुन्छ। एकदम सिँगारिएको यो स्टलहरू देख्न सक्नुहुन्छ। यसरी 55, 56, 57 हुँदै गइरहेको दृश्य हो। यो स्टलहरू यसरी तयारी गरिएको अवस्था छ। यो माघे संक्रान्तिको विषयमा म केही कुरा बोलौँ। यो माघे संक्रान्ति भोलि माघ 1 गते, आज पुस 29 गते हो भने अन्तिम दिन भोलि माघ 1 गते हो। माघे संक्रान्ति के को लागि कसको लागि मनाइन्छ भन्ने एउटा कुरा गरौँ। माघे संक्रान्ति भनेको ज्योतिष विज्ञान अनुसार माघ 1 गतेदेखि चाहिँ धनु राशिबाट मकर राशितिर सूर्य गइरहेको भन्ने चलन छ।
दुई नम्बर स्टलको पछाडि एउटा गाडी रहेको भन्ने खबर आएको छ।
धनु राशिबाट चाहिँ मकर राशितिर गइरहेको सूर्य भन्ने बुझाउँछ भने
कृपया यहाँहरूको गाडी पनि त्यहाँ स्टलको सामान राख्न अनुरोध गरेको गाडी दुई नम्बर स्टलको पछाडि रहेको गाडीलाई हटाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो मगर समुदायको चाहिँ यो पर्वमा छोरी चेलीलाई पुज्ने मान्ने र आफ्नो पितृ पूजा गर्ने चलन छ।
स्वयंसेवक साथीहरूले पनि त्यसको लागि सहयोग गरिदिनु अनुरोध गर्दछु। मैले अघि कोट गरेको सातौँ नम्बरका नेपाल मगर सङ्घ भोजपुर भनेको थिएँ, त्यो नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिबाट रहेछ।
पितृ पूजा गर्ने चलन छ। त्यसैले
नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिबाट मोहन कुमार मगरज्यूको संरक्षकत्वमा हुनुहुन्छ, उहाँहरूलाई तयारी रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैको अवसरमा यो माघे संक्रान्ति धुमधामका साथ मनाइने गरिन्छ। त्यसैले भोलि चाहिँ यो हाम्रा मगर समुदाय साथीहरूले पनि धुमधामका साथ पर्व मनाइने भएको छ।
र अब भने हाम्रो छिट्टै नै कार्यक्रम सुरुवात हुने नै छ र हाम्रा सम्पूर्ण आयोजक टिमहरू यहाँलाई म स्टेजतर्फ आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यस्तो तयारी अवस्थामा छ। यहाँ माघे संक्रान्तिको यो मञ्चमा तयारी जुट्दै गरेको र आज पनि केही कार्यक्रम रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी माघे संक्रान्तिको दिन आज, भोलि माघे संक्रान्तिको दिन आज तयारी अवस्थाको दिन भनौँ, यस्तो अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ माघे संक्रान्तिमा तयारीको लागि सांस्कृतिक कार्यक्रमको लागि तयारी अवस्थामा जुट्दै गरेको साथीभाइहरू देख्न सक्नुहुन्छ। यस्तो छ। तपाईँहरूलाई मैले यहाँ घुमाएर देखाउन चाहेँ। र यो माघे संक्रान्तिको विषयमा अर्को कुरा पनि जोडौँ। यो माघे संक्रान्तिको कुरा गर्दा गर्दै यता अगाडि यसो हेरौँ, अगाडिको मेन मुख्य मञ्चतर्फ म अगाडि बढेँ। यहाँ ल हेर्नु त, छोरी चेलीहरू तयारी अवस्थामा यहाँ ठुलो मञ्चमा चाहिँ जुटिरहेको अवस्था छ।
यस आजको कार्यक्रमलाई हाम्रो मगर चलचित्र कर्मी सङ्घबाट पनि अहिले यो भिडियो खिच्ने क्रम जारी छ।
अब यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो माघे संक्रान्ति भोलिको दिन हो।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माघे संक्रान्तिमा चाहिँ तपाईँको यो उत्तरी गोलार्धबाट चाहिँ पूर्वी, उत्तरी गोलार्धबाट चाहिँ दक्षिणी गोलार्धतिर सूर्य जाँदै गरेको
आजको यस कार्यक्रम, आज र भोलिको कार्यक्रमलाई विशेष रूपमा सम्पन्न पार्नको निम्ति मुख्य आयोजक नेपाल मगर सङ्घ केन्द्रीय समितिका साथसाथै यसैसँग जोडिएर
दिन हो भनेर चाहिँ ज्योतिष विज्ञान अनुसार भन्ने गरिएको छ। तपाईँहरूलाई फेरि जोड्न चाहे, यो माघे संक्रान्तिको दिनदेखि चाहिँ यो
रहनुभएका हाम्रा थुप्रै थुप्रै भातृ सङ्घ संस्थाहरू, त्यसै गरी आबद्ध सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। विशेष गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका मुख्य भातृ संस्था मगर महिला सङ्घ केन्द्रीय समिति, त्यसै गरी मगर विद्यार्थी सङ्घ केन्द्रीय समिति, मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति, मगर युवा सङ्घ केन्द्रीय समिति, खेलकुद सङ्घ केन्द्रीय समिति, मगर लेखक सङ्घ केन्द्रीय समिति लगायतका हाम्रा भातृ संस्थाहरू हुनुहुन्छ।
दक्षिणी गोलार्धबाट चाहिँ उत्तरी गोलार्धतर्फ सूर्य गइरहेको कुरा ज्योतिष विज्ञान अनुसार भनिने गरिन्छ। त्यसैले तपाईँहरू देखिरहनु भएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यस्तो सुन्दर बनाइएको छ यो टुँडिखेललाई। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सुरक्षाको पनि राम्रो व्यवस्था छ।
त्यसै गरी आबद्ध संस्थाहरूमा मगर उत्थान समाज गोङ्गोपुर काठमाडौँ गोङ्गोपुर, त्यसै गरी मगर परिवार नेपाल एमपिएम, नागधारी सयपत्री मगर समाज, निरञ्जनी मगर समाज नर्वे, म्याग्दी मगर समाज, टाक्सिला मगर समाज, रुकुमेली मगर समाज, मगर समाज,
यसरी यहाँ केही हुनेवाला छैन, राम्रो अवस्थामा यहाँ महोत्सव मनाउने पक्का छ, किनभने सुरक्षाको पनि राम्रो व्यवस्था छ। सुरक्षा साथीभाइहरू पनि खटिरहनु भएको छ 24 घन्टा र यहाँ राम्रो महोत्सव
मगर प्रतिष्ठान, नेपाल,
मनाइने भएको छ। यो माघे संक्रान्ति यहाँ मगर समुदाय र थारु समुदायको यो माघे संक्रान्ति टुँडिखेलमा मनाइरहेको दृश्य भने अन्य समुदायले घर घरमा अन्य स्थानमा विभिन्न स्थानमा माघे संक्रान्ति धुमधामका साथ मनाइने भएको छ, मनाउने भोलिको कार्यक्रम छ।
सबै सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब यसरी तयारी अवस्थामा जुट्दै गरेको तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ।
यहाँहरू सबै सबैलाई आज र भोलिको यो भव्य माघे संक्रान्ति पर्वलाई विशेष रूपमा सम्पन्न गरिदिनुको लागि यहाँ सबैको अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्छौँ।
यो वरिपरिको दृश्य यस्तो किसिमको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। भोलिको लागि तयारीको लागि जुट्दै गरेको साथीभाइहरूको दृश्य देख्न सक्नुहुन्छ।
र अब भने हामी हाम्रो यो
अब म फेरि त्यहाँ एकछिन तपाईँहरूलाई बोर भयो होला, त्यहाँ भलिबल खेल भइरहेछ।
विशेष पार्नको निम्ति, विशेष रूपमा अगाडि बढाउनको निम्ति हाम्रो औपचारिक कार्यक्रम छिटै नै सुरु हुँदैछ।
भलिबल खेलतर्फ पनि तपाईँहरूलाई म मोड्न चाहेँ, म त्यहाँ पुर्याउन चाहन्छु।
र यस कार्यक्रममा हाम्रा अध्यक्ष ज्यू लगायत सबै सबैलाई म स्टेजतर्फ आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
म यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, म भलिबल खेल भइरहेको तर्फ म लागिरहेको छु।
र विशेष गरी स्वयंसेवक साथीहरूलाई आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट आफ्नो भूमिकाहरू निर्वाह गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यहाँको वरिपरिको दृश्य पनि यस्तो देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो सुन्दर दृश्य, यो टुँडिखेल वरिपरिको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो वरिपरिको दृश्य यसरी देख्न सक्नुहुन्छ। वरिको सहर बजार बस्ती, वरिपरिको सहर बजार बस्ती पनि देख्न सक्नुहुन्छ। सुन्दर बजार बस्तीको सँगै यो टुँडिखेल रहेको छ।
ललित अनिल र 19-17
यो प्राइम लोकेसनमा रहेको सुन्दर बजार बस्ती हो।
ललित अनिलको 19 र गाविस रेस्टुरेन्टको 17।
यहाँ अन्य समयमा यहाँ क्रिकेट खेलाडी साथीहरू एक्सर्साइजको लागि र खेलाडी साथीहरू थुप्रै मात्रामा उपस्थित भएको देख्न सकिन्छ। अब अहिले यहाँ यी तपाईँहरू देख्न सक्नुहुन्छ भलिबल खेल भइरहेको दृश्य देख्न सक्नुहुन्छ।
साह्रै राम्रो प्रतिस्पर्धा छ।
तपाईँहरूलाई म अगाडि देखाएँ।
बल आउट हुन पुगेको छ। यसको फाइदा गाउँबेसी रेस्टुरेन्टलाई 18-19। प्रतिस्पर्धा निकै रोचक छ।
फेरि पनि म हाम्रा सांस्कृतिक मौलिक नृत्य प्रस्तुत गर्ने कलाकार भाइ बहिनीहरूको टोली नेता भएर आउनुहुने संस्थाका प्रमुख तथा टोली नेताज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो हाम्रो अन्तिम खेल थियो यो। कारण 18को ललित अनिल यसको दोस्रो पहिलो सेटको यो खेल ललित अनिलको हातमा परेको छ र सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई छ।
फेरि पनि म उहाँको नाम लिँदैछु। कृपया हाम्रो यस माघे संक्रान्ति पर्व 2081 को सांस्कृतिक संयोजकको रूपमा संयोजन गरिराख्नुहुने नेपाल मगर केन्द्रीय समितिका सांस्कृतिक उपाध्यक्ष कविराज मगरज्यूसँग सम्पर्क गरिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेरो लाङ्गाले मगर समाज काठमाडौँबाट पद्मा आलेज्यू, यहाँलाई म सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुमिया समाज काठमाडौँबाट मदन मगरज्यू, यहाँलाई पनि स्टेजमा आएर सम्पर्क गरिदिन अनुरोध गर्दछु।
अब यो खेल पनि तपाईँको हारजित भइसक्यो। अब एउटा टिमले जित्ने, एउटा टिमले हार्ने त भइहाल्छ।
नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिबाट दुर्गाबहादुर अस्थानी मगर अथवा विष्णु राणा मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्पर्क राखिदिन अनुरोध गर्दछु।
यसपछिको खेल यसपछिको दोस्रो खेल चित्र पूर्ण भर्सेस नरेन्द्र दिप दिनेश।
त्यसै गरी लोकयाल समाजबाट श्री सूर्यबहादुर पुन हुनुहुन्छ, उहाँलाई पनि म आइदिनु अनुरोध गर्दछु।
यो खेलको टिमको दृश्य पनि देख्नुभयो, कसले जितो कसले हारो त्यहाँ लेखिएको रहेछ, तपाईँहरूलाई देखाउन चाहेँ।
त्यसै गरी बुढानीलकण्ठ मगर समाजबाट प्रदीप थापा मगर हुनुहुन्छ।
अब यतातिर यस्तो किसिमको तयारी जुट्दै गरेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यसै गरी उभय समाज काठमाडौँबाट समान बुढा मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्पर्क राखिदिनु अनुरोध गर्दछु।
यसरी तयारी भइरहेको दृश्य देख्न सक्नुहुन्छ यसरी भोलिको लागि।
नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिबाट मोहन कुमार मगरज्यू हुनुहुन्छ। त्यसै गरी रोल्पा काठमाडौँ सम्पर्क समितिबाट अध्यक्ष कर्ण घटी मगरज्यू, यहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी मगर उत्थान समाज दोङ्गुबाट चन्द्र बहादुर थापा मगरज्यू हुनुहुन्छ। त्यसै गरी बुढानीलकण्ठ मगर समाजबाट अध्यक्ष प्रदीप थापा मगर, सिन्धुली कलाघरबाट सुमन थापा, त्यसै गरी रेशम थापा मगरज्यू अनि प्रवेश हाले मगरज्यू एमपिएन नेपालबाट। यहाँ सबैजनालाई हाम्रो सांस्कृतिक उपाध्यक्ष आजको यस कार्यक्रमका माघे संक्रान्ति महोत्सव पर्वका सांस्कृतिक संयोजक आदरणीय सांस्कृतिक उपाध्यक्ष कविराज मगरज्यूसँग सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई यो माघे संक्रान्तिको विषयमा माघे संक्रान्ति किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने कुरो पनि केही बताएँ।
मैले टोली नेताहरूलाई बोलाउनुको कारण चाहिँ के हो भने हाम्रो लिस्टमा आएको कलाकारहरूको अलिकति थपघट यहाँ भएको हुनाले उहाँहरूको कलाकारहरूको नाम सच्याउनु पर्ने देखिएको हुनाले हामीले उहाँहरूलाई यहाँ बोलाएका छौँ।
त्यस्तै गरेर यो माघे संक्रान्तिको अर्को पक्ष भनेको यो भोलि माघ 1 गते माघे संक्रान्ति, अब जाडो जाँदैछ, अब अलिअलि भए पनि केही मौसम परिवर्तन हुन्छ भन्ने एउटा सङ्केत पनि हो।
अहिले भर्खरै मगर उत्थान समाज दोङबुङबाट संयोजक चन्द्र थापा मगरज्यूको टिममा नृत्य निर्देशक रेशम गेलाङ मगर, मगर गौरहा, निर्माया गौरहा यो प्रस्तुति लिएर आउनुभएको छ।
त्यसैको अवसरमा अब यो माघे संक्रान्ति मनाइन्छ र त्यसैले यो माघे संक्रान्तिको महत्त्वपूर्ण स्थान छ भन्न चाहन्छु। अब भोलि यहाँ धुमधामका साथ माघे संक्रान्ति मनाइन्छ।
कलाकार नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ रेशमा गेलाङ मगर, जीवन थापा मगर, प्रिया थापा मगर, एलिसा भाले मगर, सेलिना मगर, दीक्षा मगर, दीपिका थापा मगर।
यहाँ भिडभाड हुन्छ, यहाँ बस्ने हिँड्ने ठाउँै हुँदैन, यहाँ खुट्टा टेक्ने ठाउँै हुँदैन। भोलि यस्तो विशाल यहाँ कार्यक्रम हुन्छ, विशाल जनसहभागिता उपस्थिति हुन्छ।
त्यसै गरी वाद्यवादकमा विष्णु मास्के मगर, विवेक मगर, अर्पण थापा मगर, सञ्जीव राणा मगर, सङ्गीता थापा मगर, सुशील थापा मगर, अम्बर सिंह मगर, सुनम राणा मगर, सन्तोष मगर, अभिषेक राणा मगर, वीरबहादुर चौहान मगर, आइकल आले मगर, माइकल आले मगर, बसन्त लामिछाने मगर, सुन्दर मास्के मगर, सुभाष थापा मगर, सुमन थापा मगर हुनुहुन्छ।
त्यसैले यो ठाउँमा भोलि चाहिँ यहाँ भिडभाड हुने गर्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन। अब यसको मतलब तपाईँहरू आउनु होला, फेरि खुट्टा टेक्ने ठाउँै हुँदैन भनेर अल्छी नगर्नु होला। तर भनेको मतलब यस्तो यो माघे संक्रान्तिमा धुमधामका साथ सबैको सहभागिता हुन्छ, राम्रोसँगले सबैको सहभागिता हुन्छ र सबैजनाको उपस्थितिमा राम्रोसँगले यो चाड मनाइन्छ भन्न खोजेको हो मैले।
खाली भएको
अब यसरी म अगाडि बढ्दै जान्छु। म अब करिब करिब यो तयारी अवस्थामा रहेको यो माघे संक्रान्ति 2081 महोत्सवको तयारीको अवस्था देखाउँदै
त्यसै गरी ट्र्याकमा हुनुहुन्छ प्रतीक्षा मगर, साक्षा मगर, सुनिता मगर, रेशमा गेलाङ मगर, गिना थापा मगर, प्रिया थापा मगर, दीपिका मगर, रक्षा पुरानी मगर।
म अगाडि निस्किने प्रयास गर्छु। यो महोत्सवलाई बिदा लिने बेला हुनै आँट्यो। तपाईँहरूलाई त्यसै गरेर यसरी मुख्य यो महोत्सव आयोजक मञ्चतिर देखाउँदै र म यो तयारी अवस्थामा जोड्दै गरेको यो स्थलहरू, यो कार्यक्रम स्थलबाट बाहिरिँदै गरेको दृश्य देखाउँदै यहाँ बहुमूल्य सामानहरू राखिएको देख्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बहुमूल्य सामानहरू राखिएको यो ऐतिहासिक यो सामग्रीहरू देख्न सक्नुहुन्छ। यो सांस्कृतिक सामग्रीहरू, ऐतिहासिक सामग्रीहरू, यस्तो किसिमको सामग्रीहरू आफ्नै वेशभूषामा तयार पारिएको सांस्कृतिक वेशभूषाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मन पर्यो भने यहाँ आएर किन्न पनि सक्नुहुन्छ। यस्तो राम्रो छ, हेर्नुहोस् त, सांस्कृतिक झलक देखाउने तयारी अवस्थाको कपडाहरू, लुगाहरू, रेडिमेड कपडाहरू देख्न सक्नुहुन्छ। अब यसरी म मेन गेट हुँदै बाहिर निस्केँ।
यस्तो सुन्दर दृश्यहरू देखाउँदै, यस्तो खानेकुराहरूको पनि दृश्य देखाउँदै यो
तल्लो गेटमा आउनु न, तल्लो पास पनि लिएर आउनु अरे, यहाँबाट छिर्नु दिँदैन।
मगर समुदायको मेन गेट, महोत्सवको मेन गेट देखाउँदै, अनि यतापट्टिको यो थारु राष्ट्रिय माघे महोत्सव 2081 को मेन गेट देखाउँदै तपाईँहरूसँग म गोविन्द बहादुर राई बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।